मान्छे बन्न सक्नुहुन्न। अब त्यो एक्सपर्टिज हासिल गर्नका लागि के के कुराको आवश्यकता पर्छ भनेर म तपाईँलाई भन्न गइरहेको छु। एक्सपर्टिज भनेको आजको कुरा भोलि प्राप्त गर्ने होइन। फेरि एक्सपर्टिजका लागि तपाईँमा पेसेन्स हुनुपर्छ, धैर्यता हुनुपर्छ। त्यस्तै गरी तपाईँमा प्यासन फर एक्सिलेन्स, तपाईँ जे काम गर्छु त्यसमा एक्सिलेन्स गर्छु भनेर तपाईँमा प्यासन हुनुपर्छ। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। एउटा देशको राजाले आफ्नो देशमा कुशल मूर्तिकार छन् रे भन्ने कुरा थाहा पाए। पाइसकेपछि उनले उसलाई बोलाएर भने, मलाई 20 मिटरको एउटा मूर्ति स्थापना गर्नुपर्नेछ, के तिमीले मलाई सहयोग गर्न सक्छौ? त्यसपछि उसले के भन्यो भने, हुन्छ सर, मैले तपाईँले जस्तो बनाउनु भन्नुहुन्छ त्यस्तै बनाउन तयार छु, मलाई 2 वर्षको समय दिनुहोस्। उसले आज गर्यो काम, भोलि गर्यो, पर्सि गर्यो, गर्दा गर्दै 1 वर्ष बित्यो, 1.5 वर्ष बित्यो, 2 वर्ष बितिसकेपछि त्यो राजा मूर्ति बनाएको ठाउँमा गयो। जब त्यहाँ राजाले हेरे, अत्यन्तै विशाल मूर्ति छ। त्यो विशाल मूर्ति देख्दाखेरि उनी यति प्रसन्न भए र हेर्दै गर्दाखेरि त्यो मूर्तिको सबैभन्दा टुप्पोमा त्यही मूर्ति बनाउने मूर्तिकार रहेछन्। त्यसपछि राजाले के भन्यो भने, ए तिमीले यति राम्रो मूर्ति स्थापना गर्यौ, म अत्यन्तै खुसी छु, तिमी अब तल झर र तिमीले जे माग्छौ म त्यो दिन तयार छु भन्दा उनले भने, सर 2 मिनट मलाई दिनु पर्यो। 2 मिनटसम्म राजाले कुरिरहेका छन् तर पनि उनी झरेका छैनन्। फेरि उनले भने, तिमी चाँडो झर, किन मैले भनेको कुरा मानिरहेका छैनौ भनेर भन्दै गर्दा उसले फेरि पनि एकैछिन है सर भनेर भने। त्यसपछि तेस्रो पटक भनिसकेपछि ऊ तल झर्छ र तल झरिसकेपछि राजाको नजिक जान्छ। राजाको नजिक जाँदा राजाले भन्छ, तिमीमा यति घमण्ड छ है, तिमीलाई म तीन तीन पटक बोलाएँ तर पनि तिमीले मानेनौ, कति अहङ्ता छ तिमीमा, तिमीले जे चाहन्छौ त्यो दिन तयार छु भन्दा भन्दै पनि तिमीले किन मेरो कुरालाई वास्ता गरेनौ भन्दै गर्दा उसले भन्यो, माफ पाउँ सर, माफ पाउँ महाराज, तपाईँ जति बेला आउनुभएको थियो र जति बेला तपाईँले मलाई बोलाउनु भएको थियो त्यो बेलामा मैले त्यो मूर्तिमा सबै कुरा मिलेको थियो, तर त्यो टाउकोमा दुईवटा रौँ तपाईँले दिए अनुसारको मिलेको नभएको कारणले गर्दा त्यो रौँलाई मैले मिलाउँदै थिएँ, त्यसैले आउनु पाइनँ भनेर भने। भनिसकेपछि राजाले मूर्ख, how stupid you are, 20 metre टाढा छ त्यो टाउको, हेर त्यहाँ जाबो दुईवटा रौँ नमिल्दाखेरि के बिग्रिन्थ्यो र कसले देख्थ्यो र त्यो भनेर भन्दै गर्दा त्यो मूर्तिकारले भन्यो, अरूले देख्लान् या नदेख्लान् भनेर यो मूर्ति मैले स्थापना गरेको होइन, तर त्यो मैले रौँलाई मैले मिलाइनँ भने अरू कसैले नदेखेको मैले देख्छु सर। मैले जे काम गर्छु म 100% इफोर्ट्स त्यसमा लगाएर गर्छु, त्यो कारणले गर्दाखेरि म नायक हो। तर विडम्बना के छ भने तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू